121 देशका सुन्दरी सहभागी मिस वर्ल्ड 2018 प्रतियोगितामा नेपालकी श्रृङ्खला खतिवडा सेमी फाइनलमा प्रवेश गरेकी छन्। भोटिङमा समेत सबैभन्दा अगाडि रहेकी श्रृङ्खला उत्कृष्ट 30मा छनौट भएकी हुन्। चीनको सान्यामा जारी मिस वर्ल्ड 2018 को विभिन्न चरणमा प्रतिस्पर्धामा नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएकी मिस नेपाल 2018 श्रृङ्खला खतिवडा अघिल्लो चरणमा पुगेकी छन्। टप मोडेल विधा अन्तर्गत उनी सेमी फाइनलमा पुगेकी हुन्। डिसेम्बर 8मा चीनको सान्या सहरमा मिस वर्ल्ड 2018 को अन्तिम प्रतिस्पर्धा हुँदैछ। मिस वर्ल्डको काउन्टडाउन सुरु भइसकेको छ। श्रृङ्खला खतिवडाले मिस वर्ल्डले भर्खरै हेड टु हेड च्यालेन्ज अन्तर्गत ग्रुप 13 को भिडियो युट्युबमा पब्लिस गरेको छ। ग्रुप 13मा हाम्रो देश नेपालसँग बोस्निया, हार्जुबिया, गुबाबा, लक्जमबर्ग, माल्डोभा र अर्जेन्टिना लगायतका 6वटा देश छन्, जसमध्ये मिस अर्जेन्टिना आफ्नो स्वास्थ्यका कारण उपस्थित थिएनन्। ग्रुपको पहिलो नम्बरमा थिइन् श्रृङ्खला खतिवडा। उनको पहिलो प्रश्न थियो, तिमी आफूलाई किन एभरेज किड, सामान्य बच्चा सम्झिन्छौ? श्रृङ्खलाले भनेकी छन्, म कुनै नेचुरल ट्यालेन्ट होइन, म जन्मजात नै विलक्षण प्रतिभा भएर जन्मेकी केटी होइन, तर मान्छेले कडा परिश्रम गर्यो, कामप्रति लगाव भयो भने त्यस्ता विलक्षणहरूलाई पनि हराउन सक्छ भन्ने कुरामा विश्वास गर्छु। म त्यस्ता सामान्य बच्चाहरूमा बिलो गर्छु जुन आफ्नो कडा मेहनतले केही काम गर्न सक्छन्। आफूलाई एभरेज किड भनेकी हुँ। नम्बर 2मा श्रृङ्खलालाई सोधिएको प्रश्न हो, त्यस्ता बच्चाका बुबा आमालाई तपाईँले के सल्लाह दिनुहुन्छ? उहाँको जवाब थियो, हरेक बुवा आमालाई त्यो कुरा थाहा हुन जरुरी छ कि यदि तपाईँको बच्चाको कुनै कुरामा लगाव छ भने त्यही कुरामा उसलाई प्रोत्साहन गर्नुहोस्, उसले इच्छा विपरीत कोर्स नगर्नुहोस्। नम्बर 3 अर्थात् अन्तिम प्रश्न थियो, तिम्रो देशको अहिलेको जल्दोबल्दो समस्या के हो र यसको समस्या समाधान के गर्न सकिन्छ? यसमा श्रृङ्खलाले बेरोजगार नै नेपालको मुख्य समस्या भएको बताएकी छन्। देशको जनशक्ति विदेशिनु पर्ने नै नेपालको समस्या हो, देशभित्र रोजगारी सिर्जना गर्नुपर्ने यसको समाधान हो। हामीसँग एउटा इतिहास छ, संस्कृति छ र पर्यटकीय सौन्दर्यले भरिपूर्ण मनोरम देश छ। टुरिज्मको विकास नै देशको उन्नति प्रगतिको लागि उत्तम विकल्प हो। हामी संस्कार, संस्कृति र धर्म चाडबाडलाई माया गर्ने नेपाली हौँ। अतिथि देव भव हाम्रो मूल मन्त्र हो। हामी संसारलाई मिठो मुस्कान दिन सक्छौँ, उनले भनेकी छन्।
I was born in a small town, tucked between the gorgeous mountains of the Himalayas and the lush jungles of the Tarai. Despite being an average kid throughout my early life, I grew up to become the most hardworking student. I went on to study at the most prestigious engineering college in Nepal and graduated to become an architect as a college topper. However, 2018 was the year that took a turn in my life. I decided to take a challenge contrary to what was expected of me, a decision to participate in a beauty pageant.
नेपाललाई सेमिफाइनल्समा पुर्याउनको लागि अहिले मपस्टार भन्ने एपको थ्रुबाट भोटिङ सुरु भइसकेको छ। त्यसको लागि प्रोसेस निकै नै सिम्पल छ।